स्वागत गर्न चाहन्छौँ। र आज हामी निकै रमाइलो ठाउँमा आएका छौँ। यहाँ हाम्रा अहिलेका चर्चित गायक उत्तम थापा मगर हामीसँग हुनुहुन्छ र हामी उहाँसँग केही कुराहरू गर्नेछौँ उहाँको बारेमा। उत्तमजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते सम्पूर्णलाई।
आज अनि तपाईँलाई एक्कासी यहाँ भेटियो होइन, खास के कामको लागि यता आउनुभएको थियो?
म चाहिँ यतातिर यो लोकेसनमा चाहिँ अब भिडियो सुट गर्नको लागि यो हन्टिङ गरेर हिँडिरहेको, एउटा नयाँ भिडियोको लागि। यहाँ एक्कासी भेट भयो तपाईँसँग, खुसी लाग्यो।
ओके उत्तमजी, अनि तपाईँको साङ्गीतिक करियर कस्तो जाँदैछ त, कस्तो चल्दैछ, त्यसको बारेमा के भनिदिनुहुन्छ कि दर्शकवृन्दहरूलाई?
अहिले चाहिँ मेरो अब भर्खरै लन्च गर्न लागेको छु मेरो चौथो एल्बम यो यात्रा। अब दर्शक श्रोतामा चाहिँ म छिट्टै ल्याउँदैछु, लाग्छ मन पराइदिनु हुनेछ। मेरो पुरानो गीत भिडियोहरूलाई जस्तै नयाँ मेरो यो यात्रामा रहेको चाहिँ गीत र भिडियोहरूलाई पनि मन पराइदिनुहुन्छ मलाई लागेको छ।
ओके, तपाईँको पछिल्लो एल्बम होइन?
हजुर।
कुन एल्बम पो थियो तपाईँको पछिल्लो एल्बम, योभन्दा अगाडिको?
योभन्दा अगाडि मेरो उत्तम एल्बम थियो, थर्ड एल्बम।
उत्तम एल्बम है। त्यसमा समावेश गरेको एउटा गीत थियो है, मैले तिमीलाई चाहेर पनि तिमीलाई पाउन सकिनँ समथिङ के थियो नि त्यसमा?
त्यो चाहिँ मेरो खासमा त्यो चाहिँ फुटकर गीत हो, त्यो एल्बममा छैन। तर त्यो गीत पनि धेरै मन पराइदिनु खुसी लागेको छ।
त्यो एल्बममा समावेश भएको गीत त एउटा थियो है, निकै चर्चामा आएको गीत थियो, कुन गीत थियो त्यो हामी दर्शकहरूलाई यसो जानकारी गराइदिनुहुन्छ कि?
मेरो मैकाले भएर के भयो र भन्ने अनि निकै मन पराइदिनु भएको छ। त्यसपछि मैच्याङको गालेमा मेरो प्रायः गीतहरू मन पराइदिनु भएको छ, खुसी लाग्छ।
त्यस एल्बमको केही कुराहरू यसो हामीलाई जानकारी दिनुहुन्छ कि अब त्यो एल्बमकै गीतहरू यसो दर्शकहरूलाई गुनगुनाएर यसो केही भन्नुहुन्छ कि?
मेरो त्यही थोरै म थोरै गुनगुनाउँछु, मैकाले भएर के भयो र भन्ने थोरै।
हजुर।
Let's try हेरौँ। मैकाले भएर हो के भो र, मैकाले भएर हो के भो र, दिलवाले छु हो दिलवाले छु, ओहो दिलवाले छु हो दिलवाले छु, ओहु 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 ओहु। Thank you.
Okay, तपाईँको अहिले आउन आँटेको एल्बमको नाम के राख्नु भएको छ?
मेरो यसपालि चौथो एल्बम चाहिँ यो यात्रा छ नाम चाहिँ। हजुर।
स्विट नेम रहेछ।
अब हेरौँ यो यात्रालाई दर्शक श्रोता वृन्दहरूले चाहिँ मन पराइदिनुहुन्छ मलाई लागिरहेछ।
यो जुन एल्बम तपाईँ यात्रामा होइन, यात्रामा कतिवटा गीत समावेश गर्नुभएको छ?
यो यात्रामा चाहिँ मैले जम्मा 8वटा गीत गरेको छु।
8वटा गीत गर्नुभएको छ।
हजुर।
8वटा ट्र्याक रहेको छ।
8वटा ट्र्याक छ। त्यसमा चाहिँ पप पनि छ, आधुनिक पनि छ, लोकलाई फ्युजन गरेको छु, क्लासिकल टचेस पनि छ, सबै टाइपको गीत समावेश गरेको छु।
तपाईँको जुन सरी, तपाईँको यो एल्बममा होइन, तपाईँले चाहिँ एउटा हुन्छ नि आशा गर्नुभएको गीत कुन छ, जुन चाहिँ एउटा हुन्छ नि फर्स्ट ट्र्याकमा हुन्छ नि?
मेरो चाहिँ फर्स्ट ट्र्याकमै मैले राखेको छु। त्यसको चाहिँ भिडियो पनि बनाएको छ, जोर मादल भन्ने लोक फ्युजन गरेको छु। त्यही फर्स्ट जोर मादल भन्ने नै मैले होप गरिरहेको छु।
जोर मादल।
हजुर।
यसको यो गीत त हामीले होइन सिक्लेसमा गएर गरेको थियौँ होइन, सिक्लेसमा जाँदाखेरिको केही अनुभवहरू बताउनुहुन्छ कि तपाईँले यसो दर्शकहरूलाई?
हो। सिक्लेस जब पोखराबाट 5 घन्टाको दूरी पार गरेर गयौँ, त्यो ठाउँ म पहिलोचोटि गएको थिएँ। मेरो लागि एकदमै गौरवको कुरा भयो। मलाई त्यहाँ पुग्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ त्यहाँ बस्दाको कुराहरू, त्यहाँ बसेको त्यहाँको कुराहरू, त्यहाँको समाजहरू, त्यहाँको परिवेश, त्यो ठाउँ अझै पनि मेरो मनमा ताजै छ। एकदम खुसी लाग्छ त्यो ठाउँलाई सम्झ्यो भने। अहिले पनि एकदम रमाइलो भएको थियो। त्यहाँ चाहिँ हामीले भिडियो गरेको थियौँ। अब भिडियोमा चाहिँ अब हाम्रो किरण लाकुटजी हुनुहुन्थ्यो, अनि मुनाजी हुनुहुन्थ्यो भिडियोको मेन रोलमा। अनि त्यहाँ बस्दाको त्यो माहौल, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कल्चरहरू सम्झिँदाखेरि अझै मलाई खुसी लाग्छ, अझै ताजा छ त्यो कुराहरू। अनि त्यस्तै अब डाइरेक्सनमा अब दिलीप समनजी हजुर नै, निकै रमाइलो भएको थियो।
जुन त्यो एउटा मोमेन्ट छ नि, जस्तो हामीले डाँडा चढ्दाखेरि एउटा हिमाल देख्थ्यो नि, त्यो डाँडा चढ्दाको अनुभवहरू अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
हो। निकै खुसी लाग्छ। त्यो लगभग आधी घन्टाको एकदम स्ट्रेट उकालोपछि अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एकदमै सिक चाहिँ पुरै लेस, सिकलेस, मैले सिक्नै त्यहाँ लेस भएको पाएँ आफूलाई पनि रियल्ली निकै रमाइलो भएको थियो।
ओके उत्तमजी, तपाईँको अबको साङ्गीतिक यात्रा कसरी बढाउने सोच राख्नु भएको छ?
त्यही हो, नेपाली सङ्गीत क्षेत्रमा चाहिँ नयाँ नयाँ गीत सङ्गीत दिने अनि राम्रो राम्रो गीत सङ्गीत दिने, त्यही प्लान हो। भावी योजना प्रोग्रामहरूमा हिँड्ने, गीत सङ्गीतमै रमाउने।
तपाईँको गतै एल्बम होला, गतको एल्बम होला होइन, त्यसमा एउटा गीत थियो आँखा भरिभरि होइन, मलाई सबैलाई चाहिँ मन पराएको, सबैलाई मन पराएको गीत हो त्यो।
यो चाहिँ हजुर,
त्यो गीत यसो गुनगुनाउनु हुन्छ कि?
त्यो चाहिँ यो मेरो फोर्थ एल्बममै समावेश गरेको छु, निकै मन परेर म थोरै ट्राई गर्छु। आँखा भरिभरि मुटु भरिभरि बस्नु तिमी माया, आँखा भरिभरि मुटु भरिभरि बस्नु तिमी माया, एक पल पनि दूरी मायाको नबढाउनु मेरी माया, आँखा भरिभरि मुटु भरिभरि बस्नु तिमी माया।
Okay, thank you so much Uttamji, निकै रमाइलो गीत सुनाउनु भयो होइन।
Thank you. हजुर
फेरि पनि हामी कुराकानी अगाडि बढाउँ। तपाईँ last year, I think last year तपाईँ चाहिँ मलेसिया जानुभएको थियो होइन प्रोग्राममा, त्यहाँ कस्तो रह्यो तपाईँको त्यहाँ प्रोग्राम कस्तो भयो, त्यसको बारेमा केही भन्नुहुन्छ कि?
हजुर। मलेसिया जाँदा चाहिँ अब एकदम रमाइलो भएको थियो। अब त्यो कुराहरू, त्यहाँको कुराहरू, त्यहाँको प्रोग्राम हामीले 8 दिन, म चाहिँ हामी 8 दिन बस्यौँ टोलीमा। हामी राजु लामा दाई, म थिएँ, अनि ज्योति, अनि दमन दाई, हामीहरू थियौँ कलाकारहरू, अनुषा नायिका। अनि त्यहाँ जम्मा 8 दिन बस्यौँ, तर हामीले 8 दिनमा त्यहाँको विभिन्न सिटीमा चाहिँ 4वटा प्रोग्राम गऱ्यौँ। एकदमै स्तरीय प्रोग्रामहरू भएको थियो, एकदमै माया पाएको थिएँ, सबैजनाको सपोर्ट पाएको थिएँ, एकदमै खुसी लाग्छ, एकदम रमाइलो भएको थियो।
ओके, ठिक छ। त्यो कुराहरू अब हामीले पनि होइन न्युज पेपरमा सुनेको थियौँ, हेरेको थियौँ होइन। तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँको प्रायः गीतहरूमा खालि अरूलाई मोडल राखेको देखिन्छ होइन, तपाईँ आफू चाहिँ किन बस्नको लागि चाहिँ किन आफ्नो फोकस नगर्ने के?
अब यस्तो लाग्छ, कस्तो लाग्छ, म एउटा सिङ्गर हो होइन, भिडियो चाहिँ गरेको छु, एउटा गरेको छु मैले, अब लिपसिङ त धेरै गरेको छु होइन। मलाई के लाग्छ भने एक्टर चाहिँ एक्टर आफ्नो ठाउँमा हुन्छन्, म सिङ्गर हुँ, एउटा आफ्नो मेरो प्याटर्न छ, म गीत मात्रै गाउँछु। मलाई चाहिँ त्यसैमा खुसी लाग्छ। भावी दिनमा हेरौँ, अब समयले अब त्यो डोराउँछ भने I will my best, म राम्रो गर्छु, I will try होइन।
हजुर,
भिडियो गर्ने मेरो सोख छ, म बिस्तारै गर्छु होला भिडियो पनि, I think.
तपाईँलाई सरी, तपाईँलाई होइन मनपर्ने तपाईँको आइडियल हुन्छ नि, तपाईँलाई मनपर्ने नेपाली गायकहरूमा को को चाहिँ तपाईँलाई मनपर्छ?
हजुर, मलाई पुरानो स्रष्टा नारायण गोपालज्यू नै एकदम मेरो बेस्ट हो। उहाँको गीतहरू म प्रायः गुनगुनाइरहेको हुन्छु, गाइरहेको हुन्छु, उहाँको गीतहरू नै प्र्याक्टिस गरिरहेको हुन्छु।
उहाँको गीत एउटा केही गाइदिन सक्नुहुन्छ? कुनै गीत, एक दुईवटा लाइन।
कोसिस गरौँ, ट्राई गरौँ है त। रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर।
वाह, भेरी नाइस, एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो है।
केही मिठो बात गर। Thank you.
अनि अब तपाईँको जुन अहिले आउँदैछ एल्बमको होइन, त्यो यात्रा एल्बम होइन, अघि भन्नुभयो नि यात्रा एल्बम निकाल्दैछु भनेर, यो
हजुर हजुर, यो यात्रा। हजुर,
यात्राको तपाईँले आशलाग्दो गीत अघि पनि भन्नुभयो होला,
मलाई आश लाग्दो भने त्यही मेरो फर्स्ट ट्र्याक हो, जुन चाहिँ जोर मादल।
जोर मादममा, जोर मादल।
हजुर, मेरो एकदम होप छ त्यसमा, लाग्छ सबै नेपालीहरूले मन पराइदिनु हुनेछ।
ओके, जोर मादलको बारेमा यसो के भनिदिनुहुन्छ, त्यो कस्तो टाइपको गीत हो होइन?
जोर मादल चाहिँ टिपिकल्ली हाम्रो लोकगीत हो होइन, त्यसमा चाहिँ मैले हल्का फ्युजन गरेको छु ट्र्याक वाइज हेर्ने हो भने। अनि भिडियो पनि स्तरीय बनेको छ, एकदम खुसी छु म, होप छ मलाई राम्रो हुन्छ भन्ने।
ओके, ओके उत्तमजी होइन, हामीलाई समय दिनुभयो होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। आगामी दिनहरूमा तपाईँको चाहिँ एल्बमले होइन गति लियोस् होइन, तपाईँलाई शुभकामना छ हाम्रो तर्फबाट पनि, रेड हर्स टिभीको तर्फबाट पनि होइन। यसरी नै कुरा गर्नु पाऊँ होइन। लास्टमा आएर तपाईँ के भन्नुहुन्छ त दर्शक श्रोताहरूलाई?
म के भन्छु भने अब दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारहरूलाई एकदम सपोर्ट गरिदिनु होला। तपाईँहरूको एकदम मायाको खाँचो छ हाम्रो नेपाली सङ्गीत फिल्डलाई, कलाकारिता फिल्डलाई। अर्काको अरूको भन्दा पनि हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै अब यसरी कुरा गऱ्यौँ हामी। अब हजुरसँग, दिलीपजीसँग खुसी लागेको छ। अनि रेड हर्सलाई पनि धेरै धेरै धन्यवाद, यसरी मिठो मिठो कुराकानी भयो। रेड हर्सको पनि उन्नति प्रगति होस्। Thank you.
दर्शक श्रोताहरू, आज हामीले उत्तम थापा मगरजीसँग कुरा गऱ्यौँ। उहाँको व्यक्तिगत कुराहरू र साङ्गीतिक क्षेत्रमा उहाँले गर्नुभएको कुराहरू चाहिँ उहाँले हामीसँग सेयर गर्नुभयो र तपाईँहरू हेर्दै रहनुहोला रेड हर्स टिभी। फेरि पनि हामी नयाँ नयाँ कुरा लिएर तपाईँहरूको माझमा आउनेछौँ। अहिलेको लागि चाहिँ